आहा, welcome छ मेरो गाइजहरूलाई। आज फेरि मैले नयाँ भिडियो लिएर आइरहेको छु। आजको भिडियो के छ भन्दाखेरि अहिले 12को इक्जाम दिएर बसिरहेका भाइहरू अनि के गर्दैछन् त नि? अब 12को इक्जामको रिजल्ट आइसकेपछि के गर्ने, नेपालमा पढ्ने कि विदेशमा जाने? मेरो दुईजना भाइहरू भेट भइरहेको छ, त्यो बेलामा सानो कुराकानी गर्दैछु। ओहो, के छ मेरो भाइहरू?
के छ कणेललाई?
सबै ठिकै छ दाइ।
अनि के गर्दै हो त नि तिमीहरू?
अब 12 सिद्धियो, घरमा बस्यो, सुत्ने, अब यसो खाजासाजा खाने, हजुर भाटा आएर यही त हो नि काम, अरू के खाएर।
रिजल्ट कहिले हो?
रिजल्ट अब आउँदैन नि असार साउनतिर।
हो, अनि 12को इक्जामको रिजल्ट कुरिरहेको भने अरू साथीभाइहरू त घुम्न हिँड्ने, कहाँ कहाँ जाने होइन, अरू विषयहरू के पढ्ने भनेर चुज गरिरहेछन्। अनि तिमीहरू के गरिरहेको त नि?
अब यत्रो पढेर आइयो, 2 महिना जति चाहिँ यसो घरतिरै बसौँ सुतौँ। अहिले झन् आइपिएल चलिरह, आइपिएल हेरौँ, प्रिमियर लिगहरू चलिरह, गेम हेरौँ भनेर। अनि
ए, किन गेमप्रति त्यस्तो सोखिन?
अब रमाइलो, सानैदेखि त्यसमै लगाव भयो हाम्रो, त्यही भएर फुटबल क्रिकेट भनेपछि चाहिँ त्यही हो।
खेल्न पनि खेलिन्छ कि हेर्ने मात्रै हो?
अलिअलि खेलिन्छ, अलिअलि खेलिन्छ,
हो, अनि स्कुल पढ्दाखेरि ट्रफी सफी
अलिअलि ल्याइयो, अलिअलि कतै हारियो कतै जितियो, जे होस् खेल्न चाहिँ खेलिन्छ।
त्यस्तो है। अनि 12को रिजल्ट आइसकेपछि नेपालमा पढ्ने कि विदेश जाने के छ तिमीहरूको? मेरो भाइहरू त सबै।
यो विदेश चाहिँ जाने नजाने, नेपालै बस्ने हो। नेपालमा अब के हुन्छ, लोकसेवा सोकसेवा दिएर हुन्छ, सरकारी नाम निकालेर हुन्छ कि कसो हुन्छ, नेपाल बस्ने भन्ने चाहन्छु म चाहिँ। अब अरूको त के हुन्छ,
अनि भाइको नि?
मेरो सोच चाहिँ के छ भने दाइ, एकचोटि विदेशलाई ट्राई गर्ने, होप नहार्ने। अब कागजपत्र मिल्यो, भाग्यमा लेखेछ भने जस्तो मान्छे नि अमेरिका अस्ट्रेलिया नि गइन्छ। अब भाग्यमै छैन, अब जानै लेखे छैन भने अब दुबई साउदी कतार जान्छु भनेर नि गइन्न। त्यही भएर एकचोटि चाहिँ आइएल्स पिटी टोफेल के हुन्छ गर्ने, ट्राई गर्ने। भयो भने ठिकै छ, भएन भने आफ्नै देशमा रोजगार सिर्जना गर्ने।
ए है, त्यस्तो छ। अनि खुसी लाग्यो भाइहरूसँग भेट्दाखेरि होइन, धेरै समयपछि भाइहरू अब भेट भयो। किन भन्दा तिमीहरू देखिरहेको अनुहार हो। अब सानोदेखि यहीँ पढिरहेको, अहिले 12को इक्जाम दिएर बसेको भाइहरू के गर्दै सोच छ, सबैजना विदेश जाने, कोही नेपालमा पढ्ने भनी सोच बनाएका हुँदा अब ठिकै हो, राम्रो तिमीहरूको सोच होइन। अब नेपालमा पनि छ, नेपालमा गरे पनि हुन्छ होइन। सबैजना विदेश विदेश भनिरहेको हुँदाखेरि भाइ खुसी लाग्यो है, तिमीहरू नेपालमै पढ्नु, नेपालमा गर्छु भने। अनि तिमी त अब खेलप्रति पनि चासो रहेछ, नेपालमा पनि त अब खेल खेलेरै पनि त होइन र।
अब खेलेर नि यस्तो हो, राम्रै ठाउँमा गएर खेल्न सकियो भने चाहिँ हो। खेलेर अहिले खेलाडीलाई केही छँदै छैन, गाउँघरतिर खेलेर कामै छैन। अब गाउँघरतिर खेल्यो, आफूले फुटबल बुट किन्नलाई पैसा हुन्न, त्यहाँबाट खुट्टा भाँच्यो त्यो आफैले बेहोर्नुपर्छ, स्कोपै छैन अहिले।
त्यही भने सरकारले अलिकति खेलप्रति पनि अलिकति गर्न पर्यो होइन।
हो,
खेल्दा खेल्दा तिमी राम्रो अब राष्ट्रिय स्तरको
अब राम्रो भयो यताउता भयो भने केटीले फसाइहाल्छन्, ल जेलमा गएर आउनुपर्छ, त्यस्तो हो।
ए त्यो डर छ त्यसो भए है।
डर
त्यही पनि त्यस्तो गर्नु भने सबैजनालाई त्यस्तो हुँदैन होइन। खेलप्रति चासो छ, मन छ भने, झुकाव छ भने खेल्नुपर्छ। खेलेर पनि त अहिले नेपालका खेलाडीहरूले नाम राखिरहेका छन् होइन, विश्वलाई चिनाइरहेछन् अलि
अहिले वर्ल्ड कप खेल्दैछ नेपाल टी20को, खुसी लाग्छ।
कस्तो लाग्छ? खुसी लाग्छ होइन?
अब सन्दीप लामिछाने आहा फेरि केही गर्छ कि भन्ने आशा छ
तिम्रो बेस्ट अनि प्लेयर को हो नि
मेरो। नेपालको सन्दीप लामिछाने।
है? अनि विदेशको
विदेश वर्ल्डबाट चाहिँ मलाई विराट कोहली।
हो? ल अहिले आइपिएल चलै हेरिरहेको त्यसो भए।
आइपिएल हेरिरहे।
ल भाइहरू खुसी लाग्यो है भाइहरूसँग भेट्दाखेरि। सानो कुराकानी गर्न मन लागेर मैले गरेँ। अहिले 12को इक्जाम दिएर बसिरहेको बेलामा भाइहरूसँग भेट भयो, खुसी लाग्यो। अनि मेरो च्यानल कँडेल खाजाघर थियो, अहिले पनि नाम चेन्ज गरेर मेरो चाहिँ अहिले मेरो च्यानल चाहिँ सन्तोष कँडेल ब्लग छ है। त्यहाँ यसो हेर्ने, सब्सक्राइब गर्ने, साथीहरूलाई पनि भन्ने है त भाइहरूलाई। खुसी लाग्यो। ल बाई बाई भाइ, ल है ल।
हस् दाइ, हस्, ल बाई बाई।
अनि भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। अनि कस्तो कस्तो भिडियो तपाईँलाई मनपर्छ यसो कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूलाई पनि हामीसँग भिडियो गर्न मन छ भने सम्झनुहोस्, सँगै मिलेर पनि काम गर्न सकिन्छ है त। Bye bye. भिडियो चाहिँ हेर्न नबिर्सिनुहोस् है त।